Hi everyone, welcome back to my channel, and if you're watching me for the first time, then hi, I'm Susma. So today's video is all about glow up transformation video. I'm going to do hair care, skin care, body care, body shaving, face shaving हरू सबै नै गर्छु है। It's like pamper session before Dashain. So if you guys are interested, then please keep on watching. But before that, if you are new here and haven't subscribed to my channel yet, then please do subscribe and join the family. Also make sure to follow me on my Instagram. Now without any further ado, let's start with today's video. So फर्स्टमा चाहिँ म हेयरबाट स्टार्ट गर्छु। हेयर चाहिँ म नुहाउनुभन्दा अगाडि चाहिँ हेयर ओइलिङ गर्छु। एटलिस्ट वान्स अ विक भए पनि म कपालमा चाहिँ तेल लगाउँछु होइन। यदि हजुरहरूले कुनै हेयर मास्कहरू लगाउनुहुन्छ भने त्यो पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर तोरीको तेल, क्यास्टर ओइल अनि अलिभ ओइल मिक्स गरेको छु। सो अब चाहिँ फर्स्टमा चाहिँ म हेयर ओइलिङबाट स्टार्ट गर्छु है त। I'm done with hair oiling part. म यो तेल लगाएको कपाललाई चाहिँ एकछिन राख्छु अनि एक घन्टा जति राखेर चाहिँ यो कपाल धुन्छु है। अब चाहिँ म फेस सेभिङतिर लाग्छु। फेस सेभिङ म आज चाहिँ होल फेस नै सेभ गर्छु। मैले धेरै भयो फेस सेभ नगरेको। फेस सेभ गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ फर्स्टमा मेरो अप्पर लिप्स चाहिँ थ्रेड गर्छु। अप्पर लिप्स चाहिँ म सेभिङभन्दा पनि मलाई थ्रेडिङ नै गरेको नै मनपर्छ है। यो थोरै पाउडर लिएर मलाई राम्रोसँग थ्रेडिङ त गर्न आउँदैन होइन, तर अप्पर लिप्स र यो आफ्नो थ्रेडिङ चाहिँ अलिअलि निकाल्न सक्छु क्या। सो त्यही भएर म आफै गर्छु। मैले अप्पर लिप्स चाहिँ सेभ गरिसकेँ अनि म चाहिँ अब होल फेस सेभ गर्छु। अनि होल फेस सेभ गर्नुभन्दा अगाडि चाहिँ म फेसमा चाहिँ यो पतञ्जलीको एलोभेरा जेल अप्लाई गर्छु। अनि फेस सेभ गर्नको लागि चाहिँ म यो रेजर युज गर्छु। यो रेजर चाहिँ मैले यो सोबाट लिएको हो। यो चाहिँ यस्तो छ है। अनि फेस सेभ गरेको चाहिँ मैले अलरेडी नै एउटा डिटेल भिडियो बनाइसकेको छु है। त्यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा र यहाँ माथि कतैतिर राखिदिन्छु। सो हजुरहरूले त्यो चेक गर्न सक्नुहुन्छ। अहिले चाहिँ म यत्तिकै नै फास्ट फरवर्ड मोडमा गर्छु है त। So I'm done shaving my whole face. त्यति धेरै हेयर ग्रोथ चाहिँ भएको छैन मेरो फेसमा चाहिँ, त्यति धेरै हेयर चाहिँ आउँदैन। मैले 2-3 महिना नै भइसक्यो फेस सेभ नगरेको, त्यही पनि त्यस्तो धेरै आएको छैन है। सो फेस सेभ गरिसकेपछि पनि म सेम त्यही अघिकै एलोभेरा जेल लगाउँछु, सो that फेसमा इरिटेसन नहोस् भनेर। सो यतिको भइसकेपछि म यो कपाल चाहिँ अझै नै 1-2 घन्टा राख्छु अनि त्यसपछि एकैचोटि नुहाएर भेट्छु है त। सो मैले चाहिँ हेयर वास गरिसकेँ, अलमोस्ट 2 आवर्स जति राखेँ अनि त्यसपछि कपाल पखालेँ। अनि हेयर वास गर्नको लागि चाहिँ मैले यो स्याम्पू युज गरेँ है। यो BC Bonacure keratin smooth perfect भन्ने स्याम्पू। यो स्याम्पू युज गरेर चाहिँ मैले हेयर वास गरेँ। यो चाहिँ केराटिन गरेको कपालको लागि युज गर्ने स्याम्पू। हेयर वास मात्र गरेको छु, जस्ट स्याम्पूले हेयर वास मात्र गरेको छु। सो म अहिले कपाल पनि ट्रिटमेन्ट गर्छु है। अनि कपाल ट्रिटमेन्ट गर्नको लागि चाहिँ म यो ट्रिटमेन्ट क्रिम युज गर्छु। यो चाहिँ Perfect Cosmetics hair mask for Brazilian keratin भनेर भनेको छ। यो चाहिँ कोरियन ब्रान्ड हो कि खै के ब्रान्ड भनेर भन्नुभएको थियो। सो यो ट्रिटमेन्ट क्रिम युज गरेर चाहिँ म कपाल ट्रिटमेन्ट गर्छु। Done applying treatment cream. I'll keep this for like 30 to 45 minutes. त्यसपछि चाहिँ म यो चाहिँ नर्मल वाटरले नै पखाल्छु है। कन्डिसनर या स्याम्पू लगाउनु पर्दैन, यत्तिकै नै पखालिदिने मात्रै नै हो। यसलाई चाहिँ मैले पछाडि बन बनाएर राखेको छु। अनि मेरो यो घाँटीमा जति पनि क्रिम लागेको छ नि त्यसलाई पनि निकालिदिन्छु, फेरि पिम्पल आउँछ यो ट्रिटमेन्ट क्रिमले।
Now I'll do some skin care. अनि स्किन केयरमा चाहिँ म चाहिँ फेस मास्कबाट स्टार्ट गर्छु। म चाहिँ अहिले मामा अर्थ उब्टन फेस मास्क युज गर्न लागेको। यसले चाहिँ लगाउन साथै नै स्किन एकदम ब्राइटनिङ अनि ग्लोइङ बनाइदिन्छ क्या। सो मलाई चाहिँ यो मास्क एकदमै नै राम्रो लाग्यो अनि म आज पनि यही मास्क युज गर्छु। Done applying face mask on my face. अब चाहिँ म यही उब्टन फेस मास्क नै मेरो अन्डर आर्ममा पनि लगाउँछु, किनभने यो फेस मास्क चाहिँ लगाउन साथै नै एकदम ब्राइटन अप गरिदिन्छ क्या स्किन। सो त्यही भएर चाहिँ म अन्डर आर्ममा पनि यही फेस प्याक नै लगाउँछु। अनि मैले अन्डर आर्म चाहिँ अलरेडी सेभ गरिसकेँ। अन्डर आर्म सेभ गरेको चाहिँ मलाई त्यो देखाउन हल्का अनकम्फर्टेबल भयो क्या, सो मैले त्यो चाहिँ देखाइनँ। मैले अन्डर आर्म सेभ गर्नको लागि चाहिँ यो रेजर युज गर्छु, यो भिनसको यो यस्तोवाला यो रेजर युज गर्छु है। अनि त्यसपछि बडी सेभ गर्नको लागि चाहिँ, मेरो लेग्सहरू सेभ गर्नको लागि चाहिँ यस्तोवाला रेजर युज गर्छु। यो फेस प्याक सुकुन्जेल चाहिँ म मेरो नेल्स पनि रिमुभ गरिदिँदै गर्छु। नेल्स रिमुभ गर्नको लागि चाहिँ म यो लियन ब्युटीको डिप ट्विस्ट एन्ड गोवाला यो नेल पलिस रिमुभर युज गर्छु। यो कस्तो सजिलो छ क्या यो नेल पलिस रिमुभ गर्न। यो यस्तो हुन्छ होइन, अनि यो फिङ्गरमा नेल्स छ नि, यसरी डिप गर्ने अनि एकछिन यसलाई यसरी ट्विस्ट गरिदिने, अनि सी, एकैछिनमा नेल पलिस रिमुभ हुन्छ क्या। I'm done removing my nail polish. दुइटा ह्यान्डको चाहिँ नेल पलिस रिमुभ भइसक्यो। अनि नेल पलिस चाहिँ म एकछिनमा मात्र लगाउँछु, किनभने I still need to do few things. अनि नेल पलिस लगाएर गर्दा मेसी हुन्छ, यताउता लागिन सक्छ नि त। सो नेल पलिस चाहिँ म एकछिनमा लगाउँछु। अब चाहिँ म लेग सेभ गर्छु। मैले चाहिँ अघि न अन्डर आर्म मात्र सेभ गरेको थिएँ अनि खुट्टा सेभ गर्न बाँकी नै छ क्या। सो म खुट्टा सेभ गर्छु। अनि म मेरो ह्यान्ड चाहिँ, आर्म्स चाहिँ कहिले पनि सेभ गर्दिनँ, because मेरो हातमा त्यति धेरै हेयर छैन, अलिअलि मात्रै छ। अनि त्यतिलाई चाहिँ म खासै सेभ गर्न मन लाग्दैन क्या। सो म चाहिँ लेग्स मात्रै सेभ गर्छु। अनि एज I said early, म चाहिँ अन्डर आर्म र लेग सेभ गर्नको लागि छुट्टै छुट्टै रेजर नै प्रिफर गर्छु। यो भिनसको रेजर चाहिँ म अन्डर आर्म सेभ गर्नको लागि भयो भने यो चाहिँ म लेग सेभ गर्नको लागि युज गर्छु है। सो मैले चाहिँ हेयर वास र फुल बडी सेभ गरेर आइसकेँ। अब चाहिँ म मेरो फेस र होल बडी नै मोइस्चराइज गर्छु। अनि फेस मोइस्चराइज गर्नको लागि चाहिँ म यो जोन्सनको 24 hour moisture soft cream use गर्छु। मेरो स्किन चाहिँ अहिले एकदमै नै हेल्दी अनि ग्लोइङ, त्यो फेस प्याक लगाएर चाहिँ मेरो फेस एकदम ब्राइटन अप भएको छ क्या। I don't know क्यामेरामा त्यस्तो देखेको छ कि छैन, बट मैले रियलमा यहाँ ऐनामा हेर्दाखेरि चाहिँ फेस एकदमै नै ब्राइटन अप गरिदिएको छ क्या यो फेस प्याकले। सो या, अब चाहिँ म यो मोइस्चराइजर युज गरेर चाहिँ म मेरो फेस मोइस्चराइज गर्छु। अनि बडी मोइस्चराइज गर्नको लागि चाहिँ म यो निभियाको बडी लोसन युज गर्छु। यो बडी लोसन चाहिँ एकदमै नै राम्रो छ, यसको स्मेल पनि एकदमै नै मनपर्छ क्या मलाई। सो म चाहिँ यो अनि कपाल पनि म अलिअलि चिसो हुँदा नै म यो लिभनको हेयर सिरम युज गरिदिन्छु। So that's all for this glow up transformation video. हजुरले चाहिँ यसरी नै घरमा नै hair care, skin care, body care गरेर चाहिँ फेस्टिभ सिजनमा चाहिँ एकदम ग्लोइङ हेल्दी स्किन पाउन सक्नुहुन्छ। I hope you guys enjoyed watching this video, and if you did, then don't forget to like, comment, share and subscribe to my channel. Also make sure to follow me on my Instagram. I'll see you guys in my next video.